फेरि पनि स्वागत छ मेरो सरोज राई भ्लगमा। र आज चाहिँ हामी जाँदैछु मेरो माइती घर। अनि म चाहिँ एकदमै एक्साइटेड छु। अनि बिहान बिहान भ्लग स्टार्ट गरिहालेको, अनि हतार हुन्छ भनेर त्यही भएर हाम्रो गाडी चाहिँ तपाईँको 8 बजीतिर आउनुहुन्छ। अनि त्यही भएर उठ्ने बित्तिकै भ्लग स्टार्ट गरिहालेको। अनि अब चाहिँ खाजाहरू के के बनाउँछु लानुको लागि। अनि अब पछि चाहिँ भ्लग स्टार्ट, अब तयार सयार भएर भ्लग स्टार्ट गरौँ भने तयार हुने बित्तिकै अब हतार हतार गर्नुपर्छ, त्यही भएर भ्याउँदिनँ भनेर भ्लग चाहिँ अहिले स्टार्ट गरिहालेको। अनि मेरो छोरी चाहिँ भर्खर भर्खर उठ्नुभएको छ म सँगसँगै, किनभने चाहिँ छोडेर जान्छ भनेर। अनि म जस्तो उठेँ त्यस्तो नानी पनि कता जानुभएको मम्मी भन्दै उठ्नुभयो। र अब चाहिँ म ढिलो नगरी भ्लग स्टार्ट गरिहाल्छु। अनि तपाईँहरूलाई चाहिँ अब चाहिँ डाइरेक्ट एकछिनपछि तयार सयार भएर फेरि पनि भेट्छु, किनभने चाहिँ ढिलो हुन्छ नि त है। र अब चाहिँ तपाईँहरूले एकछिनपछि फेरि पनि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला।
भ्लग।
जिमीलाई चाहिँ यसरी बन्द गरेर राख्नुपर्छ, किनभने चाहिँ चितुवा आएर लान्छ भनेर यसरी पुरा आमा ढुङ्गा ढुङ्गा पुरा लगाइदिनु भएको छ हस्बेन्डले। भारी छ यार। जिमी चितुवाले लान्छ, आमा लान्छ भनेर। चितुवाले लान्छ भनेर त्यही भएर। लु निक्ली छिटो। ल बाई बाई। टोयलेट गर्नु जान्छ यो चाहिँ निक्लिने बित्तिकै। जा न जा, बाई बाई जाऊ। आज त हामी जाँदैछु, यसलाई थाहा छैन। आया घोच्यो तेरो नखुनले। लु जा जा, आज हामी जाँदैछु ल। लु जा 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 जिमी जा, बाई। सामान लगिदिनु हुँदैछ आमाले। अनि यता सामान छ। अनि हेलो आइस नाना, जाँदैनौ तिमी? ठिकै छ। रुँदैछ के हो? नानाले लगिदिनु हुँदैछ सामान। म चाहिँ तयार हुँदैछु, तयार भएको छुइनँ। नाना र आमाले सामान लगिदिनु हुँदैछ। अब चाहिँ म तयार भएर भेट्छु तपाईँहरूलाई। सामानहरू हेरिसक्नुहुन्छ तपाईँहरूले।
हराउँछ।
हेलो। हाम्रो गाडी आइपुग्यो। अब चाहिँ हामी जाने, गाडी आइपुग्यो हाम्रो।
को जानेवाला?
हामी माइत। नेनी पनि आउनुभएको छ। हजुर, राँची माइत। लु सामानहरू हाल्नुहुन्छ अब चाहिँ। लु हिँड हिँडै। पर्ख न, गाडीमा बसेको छैन, बाई भन्छ।
ए, बनाइदिएछ त। मैले अलिक ठुलो बनाइदियो होला भनेको।
किरिङ बनाइदिनु भएको सियाको गिफ्ट हो यो चाहिँ।
अब तिमीलाई फेरि तिमी आएर बनाइदिनु ल, स्कुल लाग्दा।
भित्र राख न, सिया नानाको लागि हो।
तिमीलाई पनि दिन्छु नि, तिमीलाई पनि दिन्छु।
सब्जी इस्कुस हो भाइ, इस्कुस जरा। थियो। लु, हुन्छ, गएँ, बाई बाई। ओके, बाई गरिदियो सबलाई।
हामीहरू पछि बसौँ, तपाईँ र म। बाई।
बाई बाई। बाई बाई, गएँ। हामी चाहिँ सेकेन्ड सिटमा बसेको छौँ।
म थर्ड सिटमा बस्नु थियो।
By by.
By.
By Sanana, by आमा, फोन गर्छु ल।
बाई।
आउँछु ल भन।
हेलो।
बाई।
हजुर। मोडेको कि?
भनिदिएँ। यहाँ टिन झरेको थियो कि, गाडी पुरा स्किड गर्थ्यो नि त उकालो आउँदा।
उको छैन नि।
त्यही त अस्ति
म मुन्नाहरूले सरेको नि यहाँ सुस्याङ।
गाडी छोराको काका के भयो सरोज
यो चाहिँ हामी बजार आइपुग्यौँ। नाइराले चाहिँ हामीलाई परेसान गर्दैछ कहिले पुग्नु भनेर।
अन्त म थाकिसकेको छु यहाँ।
ए थाकिसकेछौ, हिँड्दै आएको नि त है, हिँड्दै आएको।
मेरो यहाँ ढाड दुख्दैछ भन्दैछु।
ढाड दुख्दैछ। नाइरा चाहिँ कहिले पुग्छ, कहिले स्ट्यान्ड बस स्ट्यान्ड आउँछ भन्दैछ है।
आइछु नाना पनि भएको 311 बजी, 12 बजी, 13 बजी कहाँ जाने हामीहरू चाहिँ?
अब जानु पुग्नु आँटेछु, पुग्नु आँटेछु नाइरा। नाइरा चाहिँ कहिले पुग्नु भन्दैछ है।
म त पढाउँछु।
सामान चाहिँ भएको छ, अब सामान उठाएको त भिडियो गर्दिनँ है। सिलगढी त आइपुग्यो, हामी सिलगढी आइपुग्यौँ। बस स्ट्यान्ड जाँदैछु। सामान चाहिँ तपाईँले हेरिसक्नुहुन्छ, हामीहरू यस्तो यस्तो हुँदै जाँदैछु है। सामान
साँच्ची जाने होला।
यस्तो हुँदै जाँदैछु। अब चाहिँ बस स्ट्यान्ड जाँदैछु। अनि त्यता पनि सामान अलिकति ओसार्नुपर्छ, किनभने चाहिँ हाम्रो सामान कम्ती भएको भए चाहिँ हामी पछिदेखि आउँदा हुन्थ्यो। हजुर यहाँ छ तिम्रो ब्याग।
मेरो रेड कलरको ब्याग।
हाम्रो सामान कम्ती भएको भए चाहिँ पछिदेखि आउँदा हुन्थ्यो हामीले सामानहरू लिएर। नाइरा यतै बस, च्याप्पै पक्रेन, उता खुट्टा नगर्नु नि ल, उता भित्र गर भित्र।
अहिले यो गीत
र अब चाहिँ तपाईँलाई एकछिनपछि भेट्छु, किनभने चाहिँ यस्तो छ, हेरिसक्नुहुन्छ तपाईँहरूले। र छिटो छिटो सामान उतार्नुपर्छ, सामान चढाउनुपर्छ, त्यही भएर सामान चाहिँ यस्तो छ। हिँड, हामी आइपुग्यौँ। सबभन्दा फर्स्टमा चाहिँ हामी छु है बेटा।
ओके तो मैं कहती हूँ ये मेरा
लु हिँड, पक्रिदिन्छु है।
चढ मिलाउँछ।
देखूं मैं मेरा
लु चढ, हामी सबभन्दा पहिला चाहिँ हामी चढेको छौँ।
चढ चढ, जुत्ता खोल, जुत्ता खोल त।
लु खोलो खोलो छिटो
अरे जुत्ता खोल्नु न,
यसको चप्पल ल्याइदिएन है।
चढ चढ चढ। अँ लगाइदिएन चप्पल, अब लिइदिन्छु।
जा बहिनी पर जा,
जाँदैछु पर।
यहाँ हाल्दा नि जुत्ता।
यहाँ छ त बेटी।
ओ
हामी यो पसिना फरिम भइछु।
पसिना सरी भएको छ हौ। लु चढ्नु चढ्नु चढ्नु।
म चाहिँ बिचमा बसी
अनि हामी सबभन्दा फर्स्टमा आएँ, गाडी खाली जस्तो आयो त्यस्तै चढिहाल्यो।
आइसु नाना।
लु नाइरा,
अङ्कल
ए
हामी सबभन्दा फर्स्टमा आइपुग्यौँ भन न, गाडी आउने बित्तिकै चढेँ।
हामी सबभन्दा फर्स्ट आइगयो।
छोडा
अनि सामान मिलाउनु हुँदैछ हस्बेन्डले चाहिँ।
छोडा त।
अच्छा हुआ कि हामी जिते।
खुसी। अनि
लु यता आऊ तिमी मम्मीको।
सामानहरू चाहिँ यताउता गरेको चाहिँ भिडियो गरिनँ, किनभने सामान पुरा थियो बिचरा।
मैं यहाँ बैठूंगी अगाडि, तुम पछाडि बैठो।
हस्बेन्डले चाहिँ डिक्कीमा हालिदिनु भएको छ गाडीको सामान। यतै जानु,
ए ओ
तिमी त्यहाँ सुत्छौ? आया यस्तो हुन्छ नि त फेरि। हेरिसक्नुहुन्छ सिट आशीर्वादमा चाहिँ अलिक मजाको हुन्छ, राम्रो हुन्छ। तर गरम यता माथि दार्जिलिङमा चाहिँ चिसो, यता चाहिँ गरम भएर। र हामीले चाहिँ घरदेखि चाउमिन, चिकन चाउमिन, आलुदम बनाएर ल्याएको थिएँ।
कम्ती आला भएको नि होला, कम्ती आला।
मम्मी यो फ्याँकिदिनु न,
लु त्यो मैला फ्याँक्नुपर्छ, लिनु। चिकन चाउमिन अनि आलु बनाएर ल्याएको थिएँ, तर पुरा तेलै तेल भएर
लेकिन फिर भी हम गर्दैछु।
सबभन्दा बिचरा हस्बेन्ड त्यहाँ भयो। नायु चाहिँ केसमा खाने?
म त्यसमा पनि दिनु मलाई।
डल्ले खुर्सानी हालिदिनु त्यसमा। चिकन चाउमिन अनि हामीले आलु बनाएर ल्याएको छु। अनि सबिना नानाले चाहिँ सेलरोटी बनाइदिनु भएको छ, पर छ। यस्तो गरेर बस्दैछु। अनि भोक लागेर अब चाहिँ खाना निकालेर, तर तेलै तेल भएछ, मैले प्लास्टिक लगाउन चाहिँ बिर्सेछु, त्यही भएर पसिना पसिना भएछ हस्बेन्ड चाहिँ। एसी चाहिँ अहिले चालु भएको छैन, त्यही भएर युज एन्ड थ्रो है लाइन हामीले। र अब चाहिँ हामी खाइसकेर तपाईँलाई फेरि पनि भेट्छु एकछिनपछि।
बाबाको आँसु आउनु जस्तो हुँदैछ आँखामा।
पसिना हो पसिना। हेलो हेलो हेलो, यति ढिलो किन? ढोक्दै भएन, ढोक्दै भएन,
सिट पैसा भनेर मैले सिट।
ढोके। हेलो नाइरू,
मैले सिट पाइसकेन।
फोन गरेको थिएँ, उठाउनु भएन। हेलो, ल ढोगिदिएँ। हेलो युडी, खाना खाइस्? चाउमिनहरू लाछु खान्छस्, तर युज एन्ड थ्रो छैन।
एसी चलाएको छैन त अहिले।
युज एन्ड थ्रो लाछस्?
मोबाइल छैन हामीले। अहिले खान्छ।
अर्को देऊ न अर्कोलाई। खै बडा पापा बडी मम्मीलाई ढोग गरेको।
बडी मम्मी।
र उहाँ हाम्रो दिदी यसरी जानु हुँदैछ, यता छ।
बस अरे हौ। ए।
अनि हामी चाहिँ आज हिँड्छु भनेर चाहिँ थाहा थियो, दिदीहरू चाहिँ सँग भेट्छु भनेर चाहिँ थाहा थिएन। Welcome भन न।
Thank you.
Welcome बडा पापा भन न।
मोमो खालि।
हामीले चाउमिन आलुदम लाछु, सेलरोटी लाछु।
तेरो र मेरो एउटा एउटै जग्गामा रहेछ।
अँ लु।
लाङ्साको लिएको होला।
अँ युडी र हामी दिदी बहिनी छोरी यतै भेट भयौँ।
राँची पार्टीहरू भन्न।
राँची पार्टीहरू।
राँची पार्टीहरू एकैसाथ भेट भएछ। अब राँचीमा गएर तहल्का मचाउने हो भन्न।
अँ ल ल, अन्त युडी चाहिँ शर्माउँदैछ। त भेला भेट हुन्छु भनेर थाहा थिएन। हामी चाहिँ टिकट काटिसकेको थियो, उनीहरूले पनि टिकट काटिसक्यो, त्यही टाइमको त्यही बसको है। लु एसी चालु भयो। नाइरल चाहिँ मोमो खाँदैछ। युडेन नानाहरूले मोमो लगाइदिनु भएको रहेछ। कस्तो छ भनिदेऊ नि त मोमो।
मिठो छ, ज्यादा नुन पनि छ।
मिठो चाहिँ। अब चाहिँ हामी खाँदैछु, अब चाहिँ खाँदैछु होइन, खाइसक्यो, स्टार्ट भइसकेको छ छोरीले पापाले। मिठो छ है?
मोमो त धमाकादार मिठो छ।
ए ल ल ल ल लु खाएको देखा तिमीहरू।
ए हामीले खाँदैछु।
युडेन त शर्मायो होला। लु खाइहाले खाइहाले।
चाउमिन सरुले दिएको खाँदैछु। ए यहाँ मोमो छ, आलु भुजा छ।
मेरो आवाज बसेछ भन्न।
अँ यहाँ बसिरहेको छु, अरू त कहाँ गइ गयो थाहै छैन।
सुन्दैन, आवाज बसेछ भनेर भन्दैछु।
दार्जिलिङमा बेसी पानी खेलेर घाँटी बसेछ मेरो के।
ओ ल ल खाँदै गर ल।
छोरा मान्छे जस्तो आवाज आएछ अनि।
लुको जस्तो आवाज आउँछ।
म चाहिँ देखेको छुइनँ।
तिमीलाई अघि देखाइसक्यो त।
ए।
के?
म त्यो पनि पिउँछु।
अनि हामीले चाहिँ आलुदम र चाउमिन ल्याएको थियो अनि सेलरोटी हिजो नानाले ल्याइदिनु भएको थियो हामीलाई खानुको लागि। अनि यता दिदीले, हाम्रो दिदीले चाहिँ मोमो लानुभएको थियो चिकनको। अनि खायौँ। अब चाहिँ हामी त होइन, म त सुत्छु, ऊ त खेलिरहन्छ, ऊ र पापा खेलिरहनुहुन्छ।
पापा त खरा त नि, मम्मी त खरा त मार्दै सुत्दिन्छ।
म चाहिँ गाडीमा चढ्ने बित्तिकै निन्द्रा लाग्छ, तर खाएर सुतेको अब सुतेको सुतेको हुन्छु म। जब गाडी रोक्छ त्यतिखेर मात्रै उठ्छु, किनभने चाहिँ मलाई गाडीमा अलिकति
उल्टी हुन्छ।
वाक वाक लाग्छ। उल्टी त आउँदैन कि आला जस्तो हुन्छ कि कस्तो वाक वाक लाग्छ, किनभने चाहिँ त्यस्तै हुन्छ नि त, अब के गर्ने है। र अब चाहिँ म सुत्छु। अब चाहिँ तपाईँहरूलाई फेरि पनि एकछिनपछि भेट्छु बेलुका।
म मम्मीको भिडियो बनाइदिन्छु।
अँ बनाउने बेला हुन्छ। ल तबसम्म चाहिँ हेर्दै गर्नुहोस् ल भ्लग। र अहिले चाहिँ खाना खानुको रोकेको छ बस खाना खानुको लागि, अनि हामी झरिसकेको छौँ। यताबाट सिधा भित्र। अनि निन्द्रा, म चाहिँ भर्खरै उठेको, निन्द्रा लागेर टाउको दुखेर कस्तो भएर। अनि तपाईँले यता अर्डर गरेर टोकन काटेर अनि दिनुपर्छ भैयाहरूलाई। खाना खानु हुँदैछ, हामी चाहिँ यता खाऊँ बाहिर।
तर देवघरमा रोकेको।
हाम्रो युडेन नाना यसरी बसिरहनु भएको छ। हेमा दिदी यसरी, नाइरा यसरी।
ये देखो मेरे मेरे मम्मी और पापा के लिए।
भैया पानी बिला दिजिए न। बन्द गर बेटा। तिमी खाऊ न, म भिडियो बनाइदिन्छु अलिकति।
रोटी खाऊ।
भिडियो बनाइदिउँ भन्दैछ।
इतना जलेका लेने के मिलता है।
बिस्लेरी भाइ।
लु अब चाहिँ म नि खान्छु। अनि अलिअलि भेनाहरू पनि देखाइदिउँ खाएको। एक एक गाँस खाइदिनुहोस्।
यस, अब खाएको
ल, अब म पनि खाने। हाम्रो भेनाले सब्जी चिसो भयो भन्नुहुँदैछ, खाना चिसो भन्नुहुँदैछ, भयो भन्नुहुँदैछ। कस्तो भयो भनिदिनुहोस् भेना, खाना हाल्नु पर्यो नि त। यताको खाना चिसो भयो अरे, भर्खरै भैयालाई भनेर आउनु भएको। हेमाले चाहिँ कस्तो तातो तातो दियो भन्दैछ। चिसो भएर, मासु चिसो भयो, त्यही भएर।
यहाँ त चिसो छ।
चिसो छ।
युटेनले पनि खाएको गर्दैछु। युटेन कस्तो छ खाना?
चिसो भयो भन्दैछ।
चिसो भएर मेरो बुढाको खाना।
के भयो अरे हेमा?
खाना चिसो भएर हौ। मेरो हात पोलेको सब्जीले।
यता ओ कस्तो भयो अरे मम्मी?
चिसो भयो, भर्खरै भेनाले भनेर आउनु भएको।
युटेनको भएको खिचिदिनु भयो।
अनि हामीले खाना खाएँ अनि सिटमा बसिसकेको छु स्लिपरमा।
ऊ पर ढेसेर बस अब, ढेसेर बस अब।
अनि नानीले चाहिँ पेडा खान्छु भनेर, त्यता पेडा चाहिँ मिठो पाउँछ, त्यही भएर।
अब चाहिँ यो लगा नि ब्ल्याङ्केट ओढ्ने अब।
पेडा कस्तो छ भनिदेऊ न। मिठो छ। अनि पेडा लिएँ। अब चाहिँ हामी जान्छौँ। अब चाहिँ म फेरि पनि सुत्छु। टाउको दुख्छ, कस्तो हुन्छ एसी बसमा, त्यही भएर।
मम्मी बिचमा बस्नु, तपाईँ अगाडि बस्नु।
लाइट ला अँधेरो भयो। अब चाहिँ तपाईँहरूलाई फेरि पनि भेट्छु एकछिनपछि। मर्निङ नगर न परेसान। र अहिले चाहिँ हामी आइपुग्यौँ, बुटी मोड आइपुग्यौँ। नगर न नि त्यस, म त हालिदिन्छु। यसरी परेसान गर्नु हुँदैछ हस्बेन्डले। जाऊ न तल। हस्बेन्डले यसरी परेसान गर्नु हुँदैछ, म त हालिदिन्छु। अनि बिहान भइसक्यो, अनि हामी बुटी मोड आइसक्यौँ।
मलाई चिन्दैन
हस्बेन्ड चाहिँ तल झर्नु आँट्नु हुँदैछ।
मेरो चप्पल देऊ त,
चप्पल सामान झार्नुको लागि, त्यही भएर सामानहरू अब झार्नुहुन्छ।
चप्पल देऊ न चप्पल।
डिक्कीमा नि छ हाम्रो सामान, त्यही भएर। अनि नानी पर हेरिसक्नुहुन्छ तपाईँले, यता चाहिँ फ्लाइओभरहरू बन्दै थियो अनि बन्दै रहेछ, कति जग्गा चाहिँ बनेको रहेछ। अब हामी आइपुग्यौँ खतगडा बस स्ट्यान्ड। नानीले चाहिँ जुत्ता लगाउँदैछ, आफै आफै लगाउने अरे, मैले नलगाइदिनु अरे। है बेटा,
अन्त तपाईँ चाहिँ सुत्नुहुन्छ नि त, अनि तपाईँ चाहिँ सुत्दै बस्नु बसमा।
के अन्त के गर्नु त, सुते अनि सन घाम हेरिसक्नुहुन्छ, दामी देख्दैछ।
घाम दिनु न, घामको दिनु भन्दैछ।
आइपुग्यौँ, अब चाहिँ हामी झर्ने हो।
गो
हेरिसक्नुहुन्छ तपाईँले, यता पुरा बसहरू छ। यता खतगडा बस स्ट्यान्डमा चाहिँ सबै बसहरू यतै आउँछ। शिवम पनि आइसकेको रहेछ। यो चाहिँ शिवमको स्ट्यान्ड रहेछ। अब चाहिँ हाम्रो पर यसमा आशीर्वाद, शिवमको छेउमा आशीर्वाद अब हाल्छ, ब्याक गर्दै जाँदैछ।
आशीर्वादको साथ हामी पछि राखिदिन्छ।
शिवमको हेरिसक्नुहुन्छ तपाईँले, शिवम बसको छेउमा आशीर्वाद।
यो बसको नाम आशीर्वाद हो।
हामी बसेको बसको नाम आशीर्वाद, यो बसको नाम शिवम। अब बिस्तारै बिस्तारै हाल्दैछ हाल्दैछ। हेरिसक्नुहुन्छ, सबै झर्दैछ बिस्तारै बिस्तारै।
के बोलु?
अनि हामी यसरी निक्लिसकेको छौँ। हेमा दिदीको हालत हेरिसक्नुहुन्छ, बालको हालत तपाईँहरूले हेरिसक्नुहुन्छ, जिङजिङकै छ। अनि युडी राम्रो देख्दैछ त।
मेरा बाल का हालत देखने वाले सब लोग हैरान के तेरे हो जाएंगे।
अनि सामानहरू यस्तो छ। अनि हामी आइपुग्यौँ खतगडा बस स्ट्यान्ड। हेरिसक्नुहुन्छ तपाईँहरू, स्ट्यान्ड हेरिसक्नुहुन्छ। पर चाहिँ सामान निकाल्नु हुँदैछ, हस्बेन्डले सामान निकाल्नु हुँदैछ पर। भक्कु सामान भएको छ हाम्रो चाहिँ। कस्तो लाग्दैछ भन्दै?
राम्रो लागेको छ, घर गएर सुत्ने हो।
तिमीलाई कस्तो लाग्दैछ राँची आएर?
मिल्नु एक्साइटेड।
कस्तो लाग्दैछ भन न।
क्या करूँ मैं
यसलाई राम्रो अन्त उताको याद पनि आयो।
मम्मा ऑटो।
हजुर, पापालाई तल त कस्तो राम्रो लाग्दैछ होला है, आवाज बसेर कस्तो भएको थियो।
मम्मी,
घाँटी उयो भएको प्याक्कै गर्नु त।
हौ। तपाईँले हेरिसक्नुहुन्छ छोरीहरू, हाम्रो छोरीहरू चाहिँ यस्तो छ हो, मम्मीहरू चाहिँ यस्तो छ हाम्रो। ए पल्को त्यो हेर के गरेर गरेर किसिम चुडी बनाएर लगाएको छ। हामी यता बस स्ट्यान्ड, राँची बस स्ट्यान्ड आइपुग्यौँ, खतगडा बस स्ट्यान्ड। र हामी आएको बस चाहिँ तपाईँले हेरिसक्नुहुन्छ, आशीर्वादमा आएको हामी। र अब चाहिँ अटोमा घर जान्छु अनि भ्लग पनि सक्नु सक्नु आँटेछ र तपाईँहरूलाई चाहिँ अब घरमै भेट्छु होला, नभए बाटोको अलिअलि देखाउँछु।
अलिअलि रमाइलोहरू।
हामी हेरिसक्नुहुन्छ मम्मीहरूलाई अनि छोरीहरूलाई हेरिसक्नुहुन्छ।
रोल हाल्छु।
मम्मीहरू चाहिँ फुलेको छ, छोरीहरू चाहिँ यस्तो सुकेको सुकेको छ। लु बाई बाई, यतादेखि चाहिँ हामीहरू छुट्टिन्छु। बाई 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 योडी, बाई बाई भेना। सामानहरू हेर्नुहोस्, बाफ्रे। ओ जालो गएर जालो बाई। अनि हाम्रो सामान हेर्नुहोस्, आमाम पुरा रहेछ।
मम्मीलाई किन बस्नु पहिला।
यसरी अब चाहिँ हामी गएको, यस्तो भएर सामानहरू कम्ती भएर हामी चाहिँ यतापट्टि जान्छौँ। यतादेखि दिदीहरू अगाडि गइसक्नुभयो। यता चाहिँ बस स्ट्यान्ड छ, पुरा बसहरू छ, हेर्न सक्नुहुन्छ तपाईँले। खतगडा बस स्ट्यान्ड। मैले चाहिँ नाइरालाई यसरी राखिदिएको छु माथि बसाएर, सामान जग्गा नभएर नाइरालाई यसरी राखिदिएको छु माथि बसाएर। अनि यता चाहिँ तपाईँको टोकन काट्नुपर्छ गाडीको। अनि म चाहिँ यसरी बसेको छु, सामान भएको भएछ, हेमाहरूको पनि सामान पुरा भएको रहेछ। र अब चाहिँ हिँड्यौँ।
भन्नु न, हिँड्यौँ नभन्नु।
के भन्नु?
हामीहरू अब गयौँ।
हामीहरू अब गए। अप्ठ्यारो भएको छैन नि?
अप्ठ्यारो त भएको छैन, लेकिन जम्प गर्नुमा अप्ठ्यारो हुन्छ।
लाइटहरू पुरा लगाएको रहेछ।
मिक्की माउस चाहिँ एउटा झर्का हुँदैन तल जानुको लागि।
अब हामी आइपुग्नु आँटे। अनि तपाईँको यता चाहिँ
मलाई के हुनु आँटेछ नि, जसले चाहिँ तपाईँको हातमा जाने, म तपाईँको हातमै हालिदिन्छु नि।
नबोल्नु नि, त्यहाँ गोस्सनर कलेज देखाइदिउँ भनेको हौ, यताको।
मेरो यहाँ दुख्दैछ जोर जोरले।
गोस्सनर कलेज हेरिसक्नुहुन्छ तपाईँले यता चाहिँ।
तपाईँ आफ्नो बच्चाको कति छैन नि?
गोस्सनर कलेज, मेरो बच्चाको फिकर छ नि हो, गोस्सनर कलेज देखाइदिउँ भनेर सबलाई। फ्लाइओभर बन्दैछ सबै जग्गा, यता चाहिँ हेरिसक्नुहुन्छ तपाईँहरूले, फ्लाइओभर हुँदैछ, बन्दैछ फ्लाइओभर, बाटो बन्दैछ, पुरा काम हुँदैछ धमाधम। अनि चाहिँ तपाईँको ओभरब्रिज हो, हामी ओभरब्रिज पार गर्नु आँटे। यताबाट हाम्रो परदेखि नै गेट छ, तर यतादेखि पनि जान्छ त, त्यही भएर। होइन हो, यता सानो, यता हो, यताबाट जान्छ। पर नै गेट छ हाम्रो, अनि पर पुरानो हाइकोर्ट, अनि यताबाट जाने हो सिधा। आइपुग्यौँ हामी। अनि यता मस्जिद हो, मस्जिद हो। अनि तपाईँको हामी आइपुग्यौँ। यता चाहिँ गुम्बा, यता गुम्बा, यता हाम्रो मन्दिर, शिव मन्दिर। अनि अब चाहिँ यता युएस टावर, अनि पर एलएस टावर। उता साइडबाट लग्नु हुनु सामान उयो गर्नु सक्छ। यता चाहिँ युएस टावर, यता चाहिँ हाम्रो दिदी कनिता दिदी, अनि यता एलएसमा चाहिँ आइपुग्यौँ।
नीचे
आइपुग्यौँ। अनि अब चाहिँ हामी आइपुग्यौँ। यता पर्खिनु हुँदैछ बडा पापाहरू आउनुहुन्छ भनेर है। आउने त, सामान बोक्नु आऊ त।
नाइराको हालत हेरिसक्नुहुन्छ तपाईँले। Hello hello. ढोग्यो होइन? ढोग्यो। लिफ्टको त्यहाँ खडा भइरहेको थियो। यो मैला हो, यो पक्रिदेऊ। हल्का छ, तिमी यो बोको। लु, नाइरा यसरी बस्दैछ लिफ्टमा।
हल्का निकाल्नु न, अलिकति बचेर मात्रै ठिक हुन्छ।
चुडी त राम्रो दामी रहेछ त। अरे, त्यो एप्पलको बनाएको यसले। लु, उठाउ सामानहरू। लु लु, तान तान तान। सिया चाहिँ यसरी सुतिरहेको छ। निनीले पठाइदिनु भएको भन न। देखा न यता गिफ्ट। हाल्नुपर्छ, हेर्ने त। हेर्दैन सिया, हेर्न खै, ढोक पनि गर्दैन त यसले त। क्यामेरा हटाइ गर्दैन भाग्यमानी हुन। अनि अब चाहिँ हामी घर आइपुग्यौँ। अनि सामानको चाहिँ तपाईँहरूलाई भोलि देखाउँछु के के लगाएको छु भनेर। अनि आजको ब्लगमा चाहिँ यति नै थियो। अनि सियाले चाहिँ अनुहार देखाउनु मानेन, तर पनि अलिकति अनुहार देखाएको त मैले भिडियो गरेको छु, तपाईँहरूलाई यसमा हालिदिन्छु। र आजको ब्लगमा चाहिँ यति नै थियो। आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर। अनि मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद आलङ्गे। अनि भोलि पनि हेर्नुहोस् होला। Bye bye.